माइतीघरमा ती बुढेसकालमा लागेका केपी ओलीलाई घिसार्ने दिन पनि आउन सक्छ। त्यो समयले पर्खिरहेको छ। नेपाल सरकारका मातहतमा रहेका नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर, तपाई नेपाली जनताको संरक्षक हो। तपाई नेपाली जनताको रगत चुस्ने पिपासु बन्ने कोसिस नगर्नुहोस्। तपाई पनि उत्तरार्धमा हुनुहुन्छ। त्यही नेपाल प्रहरीका संगठनमा आइजिपी भएर उत्तरार्धमा काम गरिरहेका थुप्रै आइजिपीहरू हामीसँगै हुनुहुन्छ। तपाईको त्यो बन्दुकै अहिले अवस्था, त्यो बन्दुकै तागत नदेखाउनुहोस्। जनताको तागतभन्दा ठुलो तागत कुनै बन्दुकको नालबाट निक्लिने गोली हुन सक्दैन, त्यो इतिहासले प्रमाणित गरेको छ। त्यसकारणले म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री, प्रहरी संगठनका प्रमुख सबैलाई म अपिल गर्न चाहन्छु, कोशी क्षेत्रका जो नागरिकले आफ्नो संस्कृतिमाथि प्रहार भइरहेको कुरालाई सहन गर्न सकेका छैनन्, ती निहत्था नागरिकहरूलाई बल प्रयोग गरेर तर्साउने कोसिस गर्नुभयो भने तपाईको घर घरबाट घिसार्ने दिन आउँछ। त्यो धेरै लामो समय पछाडि छैन। म सम्पूर्ण मुकुमलुङवासी केबुल कार पाथिभरामा केबुल कार निर्माण गर्ने भने एउटा दलाल सामन्तीले त्यो क्षेत्रका नागरिकको पसिना रगत चुस्दैछ भन्ने जुन अभिप्रायका साथ तपाईहरू आन्दोलित हुनुहुन्छ, त्यो आन्दोलनलाई परिणाममा पुर्याउनको लागि सशक्त रूपमा अझै आन्दोलनलाई व्यवस्थित गर्दै तीव्र रूपमा अगाडि बढाउनका लागि हार्दिक अपिल गर्दै यहाँहरूको आन्दोलनप्रति पहिला देश नेसन फर्स्टको पूर्ण ऐक्यबद्धता भएको जानकारी गराउँदै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सकारात्मक पहल कदमीका लागि आफ्नो भूमिका अगाडि बढाउनका निम्ति आग्रह गर्दै हाम्रो देशको धर्म संस्कृति नै हाम्रो देशको अचुत सम्पत्ति हो। यही सम्पत्ति हामीले जोगाएर राख्नुपर्दछ। अहिले उपत्यकामा खर्पन बोक्ने नेवार दाजुभाइहरू हुनुहुन्छ, हेर्दाखेरि नराम्रो लाग्छ, तर त्यो उहाँहरूको पहिचान हो। त्यो उहाँहरूको पहिचानलाई उहाँले भुल्न चाहनुहुन्न, कसैले मेटाउन खोज्यो भने रगत दिन तयार हुने स्थिति बन्छ। त्यसकारणले केबुल कार बनाउने भनेको उहाँहरूको पहिचान नष्ट गर्ने प्रपञ्च हो। विकासको नाउँमा सबै संस्कृति नष्ट गर्ने अधिकार कसैलाई छैन, त्यो नेपाल प्रहरीलाई छैन, त्यो नेपाल सरकारका मन्त्रीहरूलाई छैन। त्यसकारणले सबैले आफ्नो ठाउँबाट जनताको भावनामाथि कुण्ठित हुने गरी, कुठाराघात हुने गरी पहल कदमी कसैले नल्याऊ। जनताको पक्षमा, देशको पक्षमा एउटा सामन्तले सबै खुसीहरू लुटेर लानेछ भनेर आन्दोलित हुनुहुन्छ। पाथिभरा क्षेत्रमा केबुल कार आवश्यक छैन, हाम्रो मौलिकतामाथि बर्बर दमन गर्ने अधिकार कसैलाई छैन भनेर कोशी प्रदेशमा आन्दोलित सम्पूर्ण योद्धा साथीहरूप्रति म पहिला देश नेसन फर्स्टको संयोजकको हैसियतमा सम्पूर्ण आन्दोलनकारी केबुल कार आवश्यक छैन भन्ने आन्दोलनकारी, हामी विकासका विरोधी होइनौँ, तर संस्कृति मास्नेहरूको सहयोगी पनि होइनौँ। त्यसकारणले हामी यो देशको संस्कृति, धर्म, संस्कृति र राष्ट्रियतालाई कसैले कुल्चिन खोज्छ भने त्यसलाई परास्त गर्नुपर्छ, लखट्नुपर्छ। जुन युद्धमा, जुन आन्दोलनमा कोशी क्षेत्रका तमाम नागरिकहरू लागिरहनु भएको छ, म सम्पूर्ण आन्दोलनकारीहरूप्रति कारीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै सशक्त आन्दोलनको तयारीका साथ दलालहरूलाई लखट्नका निमित्त एकताबद्ध पहल कदमै गर्नका लागि म यहाँहरू सबैलाई सुझबुझपूर्ण भूमिकाका साथ आन्दोलनमा ऐक्यबद्ध जनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, जब जब कुनै देशले कुनै देशलाई सकाउन खोज्छ भने त्यो देशको धर्म संस्कृति मास्नका लागि तयार हुन्छन्, त्यो देशको आर्थिक अवस्थालाई जीर्ण बनाउनको लागि तयार हुन्छन्। हामी यो दुईटैको विपक्षमा छौँ। यो देशको धर्म संस्कृति हाम्रो पहिचान मात्रै होइन, हाम्रा वीर पुर्खाहरूले हामीलाई रगतसित साटेर दिएको सम्पत्ति हो। त्यो सम्पत्तिको जगेर्ना गर्ने दायित्व नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीको पनि हो। तर यिनलाई त्यो दायित्व बोध भएन भने एक दिन देशभक्त नागरिकहरूले दायित्व बोध हुने गरी संस्कृतिको पक्षमा, राष्ट्रको पक्षमा र नेपालको मुलुक समूल समृद्धिको पक्षमा हामी सकारात्मक भूमिकाका साथ अगाडि बढौँ। यसका निम्ति मूलत नेपाल प्रहरीको सकारात्मक भूमिका चाहिन्छ। तपाईहरू आदेश पालक भए पनि कहिले कहिले विवेक प्रयोग गर्ने काम गर्नुहोस्। प्रहरीहरू उत्तेजित हुने कामले गर्दाखेरि जनताहरू विभाजित हुने परिस्थिति बन्छ, जसका कारणले तपाईँले पनि दुःख पाउनुहुन्छ, जनताले पनि दुःख पाउँछ, समग्र मुलुकले दुःख पाउने स्थिति बन्छ। हुँदा हुँदा मुलुकको राष्ट्रियता, अखण्डता, स्वाधीनतामाथि प्रश्न उठ्छ। यो अत्यन्तै मुलुकका निम्ति सकारात्मक कुरा हुँदैन। त्यसकारणले सबैले विवेक प्रयोग गरौँ, सबैले आफ्नो भूमिकालाई सकारात्मक सोचका साथ अगाडि बढौँ। यही भनाइ यहाँहरूको बीचमा राख्दै फेरि पनि त्यो क्षेत्रका, कोशी क्षेत्रका तमाम आन्दोलनकारी नागरिकहरूप्रति, यहाँहरूको आन्दोलनप्रति पूर्ण एकबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यी उप्याएर उडोस्, नेपाली जनतालाई किर्नाहरूले यसरी चुसिरहेका छन्, यिनीहरूलाई चुस्न दिने हो भने किन राजा ल्याउने र यही मस्ती भइरहेछ। हामी जनतालाई पनि ठिकै भइरहेछ। अब जनताले चाहिँ नि सोच्नु पर्यो कि बुझ्नु पर्यो, देश बचाउने कि नबचाउने? हाम्रो मुलुक यो हाम्रा सन्ततिहरूलाई यो सिङ्गो मुलुक दिने कि नदिने? अब नेपाली जनताले सोच्नुपर्ने बेला आएको छ। मलाई लाग्छ म 66 वर्षको उमेर भयो, मेरो नातिले शुद्ध दुःख पायो बहुदलीय गणतन्त्रले गर्दाखेरि, मेरो नातिले शुद्ध, छोराको त कुरा नगरौँ। त्यसकारणले हाम्रा नाति पलाती, हाम्रा सन्ततिहरूलाई आनन्दसित म मेरो देशमा बसेको छु, मलाई आनन्द छ, म बिहान उठ्छु, निद्रा लागोस् म बिहान उठ्छु, आफ्नो काम धन्दामा लाग्छु, म सुरक्षित छु, मेरो देश सुरक्षित छ, मेरो घर छ भन्ने महसुस यदि हामीले गराउन सकेनौँ भने हाम्रो देश रहन सक्दैन, हाम्रा सन्ततिहरूले दुःख पाउँछन्,
बा तपाईँ हिजो तपाईँहरू नै होइन यो राजा चाहिँदैन, अब संसदीय व्यवस्था चाहिन्छ, काङ्ग्रेस चाहिन्छ, एमाले चाहिन्छ, माओवादी चाहिन्छ, राप्रपा चाहिन्छ भने तपाईँहरू होइन नारायणी दरबारबाट राजालाई पठाएको होइन तपाईँहरूले?
निश्चित रूपमा हो। तर हामी नेपाली जनता कागले कान लयो भनेर कागको पछाडि दौडिने, मेरो कान मसँग छ कि छैन भनेर बुझ्न नसक्ने हामी अति सोझा जनतालाई विभिन्न प्रलोभनमा यहाँ चाहिँ के अरे विभाजन गरियो, प्रलोभन देखाइयो। त्यसले गर्दाखेरि साँच्चै हो रहेछ क्यारे, राज संस्था नै यो देशको बाधक, नेपाली जनताको सुख शान्तिमा राज संस्था नै राजा नै रहेछ भन्ने कुरो चाहिँ नि यी एउटा ठुलो लामो इतिहास धेरै वर्ष अगाडिदेखि यो देशलाई सिद्ध्याउनलाई ठुलो एउटा ग्रान्ड डिजाइनले काम गरिरहेको थियो। त्यो सफल भयो, राजा फ्याँक्नमा त्यो सफल भयो। तर पशुपतिनाथको कृपाले र देशलाई तलमाथि अहिलेसम्म गर्न सकेको छैन। त्यस कारणले हिजो हामी पनि त्यो आन्दोलनमा सरिक हुनु हामीले बुझ्न सकेनछौँ र चाहिँ के भन्छ सरिक भयौँ, अहिले पश्चाताप गरिरहेका छौँ। र पशुपतिनाथको कृपाले हाम्रो देशमा छिट्टै शान्ति सुव्यवस्था कायम होस्, राज संस्थाको स्थापित होस्। यो दानवीय शासनको अन्त न हिजो थियो न भोलि हुन्छ। आज दानवहरूले शासन गरिरहेका छन्, आजै यसको अन्त हुन्छ।
तपाईँको दृष्टिकोण दानव भनेको अहिलेको सत्ताधारी दलहरू एमाले, काङ्ग्रेस, माओ जम्मैले भन्न खोजेको?
होइन, होइन, जो यो देशलाई माया नगर्ने अपराधीहरू छन्, जो राष्ट्रघाती छन्, उनीहरूलाई भनेको मैले। अरू सोध्नुहोस्, अरू।
त्यसो भए अब राजा चाहिने नै भयो तपाईँको। अब नेपाली जनतालाई तपाईँको दृष्टिकोणमा राजा चाहिने नै भयो, यो व्यवस्थाले काम गरेन, त्यही भन्न खोज्नुभएको होइन त?
अब यहाँ सुन्नुहोस्, अहिले मैले भने यो देशको राज संस्थाको इतिहासलाई हामीले अध्ययन गरेका छैनौँ, अध्ययन गरौँ हामी सबैले। शाहवंशीय राजाहरूमा कुनै न कुनै राजाहरूमा विभिन्न किसिमको विशेषताहरू पाइन्छ। त्यो विशेषतामध्ये अहिले चाहिँ हाम्रो राजा ज्ञानेन्द्र एउटा साधारण मान्छे होइन। उहाँ हामीले साधारण मान्छे सम्झेका हौँला, उहाँ साधारण मान्छे होइन, महापुरुष हो। उहाँ मान्छे भनौँ कि म त कहिले कहिले सोध्छु उहाँको विषयमा धेरै पहिलेदेखि।
वा मान्छे हो कि भगवान् हो कि के हो? र मेरो अन्तरात्माले के भन्छ भने साधारण मान्छे होइन, महापुरुष हो।
बुवा, तपाईँहरू दुई चारजना यहाँ माइतीघरमा जम्मा भएर देशमा राजा फर्किन्छ भने।
Thank you, thank you. हिजो चाहिँ तपाईँको चाहिँ नि के अरे म त लागिनँ होला, 65-63को आन्दोलनपछि अथवा राजालाई हटाएपछि सडकमा कोही बोल्नलाई सक्ने अवस्था थिएन। अहिले माहौल तपाईँले भन्दै गर्दाखेरि म मेरो कुरालाई तपाईँले चाहिँ बिचमा आएर चाहिँ के अरे घुमाइदिनु भयो, म घुमेको छैन, म भनौँला। अहिले माहौल यस्तो भएर गइरहेछ, गणतन्त्रमा पहिरो राति पनि गएको छ, दिउँसो नि गइरहेछ। राजा चाहिन्छ भन्ने नेपाली जनताको मानसिकता यसरी बढेर गएको छ कि अहिले पृथ्वी र आकाशमा, नेपालको चाहिँ आकाशमा राजसंस्थामयको रूपमा चाहिँ मय भइरहेछ। त्यसले गर्दाखेरि अहिले मैले भन्दै थिएँ, राजा ज्ञानेन्द्र उहाँ यस्तो महापुरुष हो, साधारण मान्छे होइन। उहाँले धेरै अघि पनि देख्न सक्ने, इतिहास पनि बुझ्न सक्ने। त्यस कारणले एउटा चुनाव हारेको मान्छे, सम्झिनुहोस्, चुनाव हारेको मान्छे ऊ कति आक्रोशित हुन्छ, ऊ कति दिनसम्म त सार्वजनिक रूपमा चाहिँ बाहिर घरबाट बाहिर पनि निक्लिँदैन। तर 140 वर्षको इतिहासलाई चट्ट छोडेर देश विदेशका पत्रकारहरू बोलाएर पत्रकार सम्मेलन गरेर आनन्दसित आफै गाडी चलाएर नेपाली जनतालाई बाई बाई गरेर भएका खजनाहरू, राजदण्ड आदि इत्यादि कसलाई जिम्मा लगाउनु पर्ने हो त्यो जिम्मा लगाएर एउटा डिजाइनका साथ चाहिँ नि जानु, त्यो कुनै एउटा साधारण व्यक्ति होइन,
होइन, नेताहरूले त के भनिसके भने यदि सत्ता चलाउन मन छ भने निर्वाचनमा आउनुहोस् भनिसके बुवा।
त्यो साधारण व्यक्ति होइन, त्यो राजा ज्ञानेन्द्रको महापुरुष हुन्। यसरी हामीले आत्मा के अरे विश्लेषण गर्नुपर्छ। मेरो मानेमा त के अरे राम, गौतम बुद्ध र राजा ज्ञानेन्द्र एउटै
तर राजा ज्ञानेन्द्रले आफ्नै दाइ मारेको आरोप लाग्छ। 204 वर्ष नेपालमा राणा शासन थियो, राजा थिए, भयो के भन्ने प्रश्न।
होइन, होइन, त्यो त नै त्यो त सबै कुरा चाहिँ नि अहिले चाहिँ नि के अरे भूमिगत होइन कि चाहिँ नि बाहिर नै आइसक्यो नि।
204 वर्ष नेपालमा
कसले मारे, कुन डिजाइनले के हो आदि इत्यादि, को कहाँ कहाँबाट सञ्चालित रहेछन्, हाम्रा नेताहरू चाहिँ नि कहाँबाट आएका रहेछन्, के चाहिँ नि खोजेका रहेछन्, के दिलाउन खोजेका रहेछन्, कसरी यिनीहरू चलेका रहेछन्, यी सबै कुरो चाहिँ नि नेपाली जनमानसमा, नेपाली आकाशमा, धरतीमा चाहिँ प्रष्ट भइसकेको छ। यसको व्याख्या गर्नु छैन।
त राजा 204 वर्ष यो देशमा राजा रह्यो, गर्यो के भन्ने प्रश्न हो क्या। अहिले राजा खोज्दै गर्दा हिजो पनि त राजा थियो देशमा कि थिएन बा? थियो। त्यो भएको राजाले गर्यो के अरे, फेरि राजाको आवश्यक पर्यो आजको दिनमा।
खै अब त्यो नेपाली जनताले के मूल्याङ्कन गरे? हिजो त्यहाँनिर के अरे 62-63को आन्दोलन, 46को आन्दोलनमा चाहिँ नि उ गर्ने, अहिले आएर फेरि चाहिँ नि राजा जहाँ गयो त्यहाँ चाहिँ नि के भन्छ त्यत्तिकै हजारौँ चाहिँ नि जनताले घेरेका हुन्छन्। एउटा प्रधानमन्त्री जनप्रिय हो भने, एउटा जनप्रतिनिधि चाहिँ मन्त्री एउटा जनप्रिय हो भने यो सडकमा चाहिँ नि के भन्छ बिना चाहिँ नि सुरक्षा लिएर हिँड्न सक्दैन। यो चाहिँ नि के हो त्यो मैले भन्न सक्दिनँ, तपाईँहरूले नै यसको चाहिँ व्याख्या गरिदिनुहोस्।
Thank you so much समय र संवादका लागि।
धन्यवाद।
अब हाम्रो मनोज दाईलाई बोलाउन
बोलाउनु।
एकछिन यहाँ आउनु त,
बुढाहरूको पालो अलिकति आउँदैछ नि, आउँदैन?
अब बुढा पाला आउँछ एकछिन, एकछिन हजुर पनि गरौँ, अनि त्यसपछि बुढाको होला। यसरी उहाँ पनि गरे आएर उहाँ पनि गरौँ। दाइ नाम के दाइ हजुरको?
यो।
पशुपति।
जानकारी गराउन चाहन्छु किराँत सरलाई, जब पाथिबारामा केबुल कार बन्ने भयो र यसमा एमाले अनिखेरि यो गणतान्त्रिक सरकारले षड्यन्त्र गर्दैछ भन्ने थाहा पाएपछि हामीले पनि आफ्नै तरिकाबाट तीन तीनवटा ठुलो पत्रकार सम्मेलन गरेका थियौँ, जहाँ हामीले स्वागत नेपालहरू लगायतका बालकृष्ण नेपालीहरू लगायतका योद्धाहरू आएर बोल्न लगाएका थियौँ। र त्यतिखेरदेखि हामी यो व्यापारीकरण जुन गर्न खोजिँदैछ नि यो धार्मिक क्षेत्रहरूलाई, यो तपोभूमिहरूलाई, यसको विरोध हामीले गरेका थियौँ। हामी जरोदेखि मेरुदण्डको रूपमा यो आन्दोलन समितिका साथीहरूको साथमा छौँ र यिनीहरूको लागि यो अभियानको लागि मर्न मार्न तयार छौँ भन्ने नेपाल सरकारलाई चुनौती दिन चाहन्छौँ। देशमा इसाई मेसिनरीहरूले कतिसम्म षड्यन्त्र गरेका छन् भन्ने कुरा पछिल्लो अवस्थामा पाथिभरा माता र मुकुलुङमाथिको अतिक्रमण यो ज्वलन्त उदाहरण हो साथीहरू। यो गणतान्त्रिक सरकारले पशुपतिको गर्भगृहमा केपी ओलीको नाम राखेर पाप गर्न थालेको थियो। त्यो विरुद्ध पनि सारा नेपाली मौलिक धर्म संस्कार संस्कृति बचाउ अभियानका साथीहरू आन्दोलित हुनु परेको थियो। अन्ततोगत यिनीहरूले घुँडा टेक्न बाध्य भएको थियो। यी गद्दारहरूलाई यिनीहरू यो देशको धर्म मास्न आएको हुन्, यो देशका जनता विदेशमा बेच्न आएका हुन्, यो देशको राष्ट्रता फाल्न आएका हुन्, यो देशको स्वाभिमान बेच्न आएका हुन्, यो देशको राष्ट्रियता बर्बाद बनाउन आएका हुन्। त्यसैले आज यिनीहरू अन्तिम स्वरूप पाथिभरा मातामाथि अतिक्रमण गर्दैछन्। यो क्षम्य हुने छैन। यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ साथीहरू। वातावरण हेर्नुहोस्, चारैतिर सन्नाटा छाएको छ। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ, यिनीहरू घरभित्र लुक्न बाध्य भएका छन्। प्रधानमन्त्री बालुवाटारभित्रै नजरबन्द भएको अवस्था छ, किनभने यिनीहरू खुलेर बोल्न सकेका छैनन्। यिनीहरू अमेरिका जाँदाखेरि लुकेर भागेर आउनु परेको छ। यिनीहरू रङ्गशालामा मारिन्छु कि भन्ने डरले, रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालवाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसै होइन, यो पाप गरेर हो नि त। यो देशको किराँत लिम्बुवान अनि नेवार राज्य तामसालिङ भन्ने नियुक्ति चाहिँ हेर्नुहोस्, नेवार राज्य प्रमुख झक्कु सुवेदी, बेकुफ बनाउने जनतालाई तामसालिङ राज्य प्रमुख अग्नि सापकोटा, हुन त म पनि सापकोटा नै हो है साथीहरू, भोजपुरा राज्य प्रमुख सबै बाहुन नेवाबाट प्रतिनिधित्व गरेर नेताका श्रीमतीहरू सांसद भएर अहिले त्यहाँ मन्त्री प्रधानमन्त्रीहरू खाने दाउमा छन्। अनि चुप लागेर बस्ने यो सबै नि जसरी आज पाथिभरामाथिको अतिक्रमण भएको छ, यो नेपाली जनतामाथिको अतिक्रमण हो, यो राष्ट्रमाथिको अतिक्रमण हो। यिनीहरूलाई त यिनीहरूको औकात डोनाल्ड ट्रम्पले देखाइदिएको छ। यिनीहरूको औकात आज एउटा बालेन शाहले स्ट्याटस लेख्दाखेरि डोनाल्ड ट्रम्पले त्यो विषयमा खण्डन गरेको भिडियो मैले हेरेको थिएँ। गर्व लाग्छ बालेन शाहप्रति, साँच्चै भन्ने हो भने। यदि बालेनजी तपाईँ पनि मौलिक धर्म संस्कार संस्कृतिको रक्षक हो भने काठमाडौँ मात्रै होइन देश रुँदा बोल्नुपर्छ। यो मुकुलुङवासीको यो पीडामा मलम थपाउन तपाईँ पनि सडकमा आउनुपर्ने हुनसक्छ भन्ने मलाई लाग्दछ। किनभने तपाईँलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेको एउटा अग्रज पात्र मनोज सापकोटा पनि हो। हामी एउटा कुरो तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने लडाइँ लड्नुहोस्, रगत बगाउनलाई बाहुनको छोरो आउनेछ, त्यहाँ नेपाल र नेपालीको छोरो आउनेछन्, युद्ध लड्नेछन्। यिनीहरूले त टेबल मुनिबाट ल्याएको व्यवस्था हो, यसलाई त हामी जरोदेखि उखालेर फाल्नलाई यो मैदानमा अहिले आएका छौँ। हामी अहिले तपाईँहरूलाई समर्थन गरिराख्दाखेरि 1 बजेदेखि हाम्रो आन्दोलन थियो, तर हाम्रो एकैबद्धता यो मुकुलुङवासी बचाउ अभियानका पाथिभरा बचाउ अभियानका साथीहरूमाथि एकैबद्धता जनाउनलाई हाम्रा सम्पूर्ण योद्धा साथीहरू सुनेर बसिराख्नु भएको छ, हो कि होइन? पाथिभरा, पशुपति, हलेसी, मुक्तिनाथ लगायतका नेपालका देवी देवालयहरू यो देशको शान मान हो, यो देशको स्वाभिमान हो। यो माथिको अतिक्रमण नेपाली जनताले सहने छैनन्। हामी जुनसुकै परिस्थितिमा तपाईँहरूको लडाइँमा साथ छौँ भन्दै साथीहरू, यहाँ पछिल्लो अवस्थामा राजाले सम्म पाथिभरा अतिक्रमण विरुद्ध आफ्नो अभिव्यक्ति दिएको भन्ने मैले ठानेको छु। किनभने
सेनाको पनि धारणा आइसकेको छ।
यसमा नेपाली सेना, हामी त शाही नेपाली सेना भन्छौँ किनकि उनीहरूको पिता पृथ्वीनारायण शाह हुन्। शाही नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ। यो लडाइँमा राजाले पनि साथ दिइसकेको छ, 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो जो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ, उनीहरूलाई भगाएर छोड्नेछौँ, उनीहरूलाई लखेट्ने छौँ, उनीहरूलाई काल कोठरीमा हाल्ने छौँ। उनीहरूले देश लुटेर यो देशमा वितण्ड मचाएर भ्रष्टाचार गरेर जुन अरबौँ खरबौँ सम्पत्ति कमाएका छन् नि, त्यो सबै राष्ट्रियकरण गरेर यो मुलुकलाई हामी 25 वर्षको बनाउनेछौँ। हामी पाथिभराको इज्जत राख्नेछौँ, हामी मुक्तिनाथको इज्जत राख्नेछौँ, हामी पशुपतिनाथको इज्जत राख्नेछौँ। यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्ने छैनौँ। धेरै बोल्न आउँदैन, ठोक्न आउँछ। 108 जना हिम्मतिलो छोराहरू मरेर जन्मेको मनोज सापकोटा हो। लडाइँमा कहिले पिठ्यौँ देखाउने छैन। यो तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछौँ। जय नेपाल आमा।